ल। म सुरेश राम बिक, बैतडी जिल्ला पाटन नगरपालिका 1 मा बस्नुहुने, मेरो घर चाहिँ। र आज म एउटा हाम्रो अति नै मिलनसार व्यक्तिको हुनुहुन्छ कार्यक्रममा बिनोद संगम बिसीजी। हजुरलाई यस कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद सर। मेरो नाम बिनोद संगम बिसी, बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 1 सकारपाली रे। हाल म भारतको बेङ्गलोरमा काम गर्दै आएको छु भन्नु सर, बस्दै आएको छु सर। र मलाई यहाँ हजुरको माझमा केही समाचार हाम्रो जनताले के के पाएका छन् हाम्रो सरकारबाट भनेर केही प्रश्न राखिदिनु भएकोमा धन्यवाद सर।
म प्रश्न राख्ने क्रम बाँकी नै छ सर। म हजुरलाई दुई चारवटा क्वेसन लिएको छु र त्यो क्वेसनको उत्तर दिनुहुन हजुर तयार हुनुहुन्छ सर?
भन्नुहोस् सर, तयार छु।
सर, मैले एउटा क्वेसन रहेको छ। अहिले हाम्रो नगरपालिकामा, पाटन नगरपालिकामा कसको सरकार छ सर, तपाईँलाई थाहा छ?
धन्यवाद सर। हाम्रो पाटन नगरपालिकामा काङ्ग्रेस र माओवादीको सरकार छ सर।
धन्यवाद।
र उहाँले अहिले
म एकछिन है, म फेरि अर्को क्वेसन रहेको छ। उहाँको सरकारबाट जनता अहिले कतिको लाभदायक छन् र कति खुसी हुनुहुन्छन्, केही तपाईँलाई थाहा छ?
धन्यवाद सर। उहाँले त अहिले हाम्रो जस्तै माओवादीको सरकारले पहिलेदेखि नै हाम्रो बाबु बजेदेखि नै उहाँले सरकारबाट त हामीले मान्यता प्राप्त भन्दाखेरि चाहिँ सबै हामीले पाइसकेका छौँ। जस्तै हाम्रो पहिले दलित, हामी दलित थिए भने हाम्रो छुवाछुतको अन्त्य गर्यो माओवादीले भने हामी यस्तै सरकारबाट हामी मान्यता प्राप्त र सबै कुरा सफल हो भन्ने आशा गरेको छु सर। र अझै पनि माओवादी र काङ्ग्रेसको दुवै मिलेर हाम्रो गाउँको विकास हो भन्ने चाहन्छु सर।
हुन्छ सर, त्यसको लागि हजुरले आन्सर दिनुभएको छ। र म फेरि अर्को क्वेसन रहेको छ तपाईँलाई। अब जनताका समस्याहरू पुरै हल भइसकेका छन् कि सर त्यो ठाउँको, अनि केही जनताका समस्याहरू बाँकी छन्?
धन्यवाद सर, हजुरले त्यो क्वेसन सोध्नुभएकोमा। र जनताको सर जस्तै हाम्रो पाटन नगरपालिका वडा नम्बर 1 सकारपालीमा पक्की सडक छैन सर, किनभने हाम्रो गाउँमा पक्की सडक पुगेको छैन र हाम्रो विद्यालयसम्म जाने बाटो पनि छैन, किनभने हाम्रो नेता अध्यक्षज्यू, नेताज्यू र नगरपालिकाज्यूले सबैले मिलेर हेरिदिनु पर्यो, किनभने हाम्रो जनताले सुविधा त पाइएको छ सर, जस्तै सरकारले दिएको छ, लिफ्ट पानी दिएको छ, सबै सुविधा त दिनुभएको छ सर, तर एकछिन यहाँ हाम्रो गाउँतिर हेर्नु भएको छैन भने त्यो हेरिदिनु पर्यो भन्ने म उहाँलाई अनुरोध गर्न चाहन्छु सर।
हजुर, बिल्कुल ठिक भन्नुभयो सर। अब मैले अर्को क्वेसन एउटा रहेको छ हजुरलाई। अब 2084मा हजुर चाहिने त्यही नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई दोहोऱ्याउन चाहनुहुन्छ कि सर केही परिवर्तन, राजनीतिक पार्टीमा परिवर्तन आएर फेरि हाम्रो पूर्ण रूपमा विकास हुन्छ भन्ने हजुरको मान्यता छ कि फेरि त्यही पुरानै पार्टीहरूलाई दोहोऱ्याउने तपाईँको के छ सर विचार?
धन्यवाद सर, यो प्रश्न पनि हजुरले राम्रैसँग मलाई सोध्नुभयो। तर म के भन्न चाहन्छु भने सर, अहिलेसम्म हामीले जति मतदाता गरेर हामीले भोट दिएर हामी यो जनतालाई जिताएर हामीले अहिलेसम्म त सर केही पनि पाएको छैन, किनभने जस्तै हाम्रो एक सुन्नैमा पर्ने एउटा पुल थियो सर, त्यो पुल पनि 10 वर्ष लाग्यो। कारण नगरपालिकाको कारणले, नगरपालिका ज्यूको कारणले, किनभने उहाँले हेरेन, त्यही भएर उहाँ अहिले 10 वर्ष बल्ल अहिले पुल रेडी हुँदैछ भने हामीले सोच्नुपर्छ र बुझेर हामी यदि हामीले हाम्रो नेताले, हाम्रो वडा अध्यक्षले र हाम्रो नगरपालिका ज्यूले हामीलाई हेऱ्यो भने हामी पनि नेपालमै रोजगारी पाउन सक्छौँ र हामीले विदेश पढ्नु गएर हामीले कमाउनु पर्दैन, हामीले दुःख कष्ट गर्नु पर्दैन भन्ने आशा बोकेर 84मा हामीले मतदाता दिनुभन्दा पहिले हामीले कसैलाई पनि राम्रोसँग हेरेर बुझेर मात्र मतदाता दिउँ र 84मा नयाँ मान्छेलाई अगाडि बढाउँ भन्ने आशा बोक्दैछु सर। के हुन्छ हेरौँ।
फेरि एउटा अर्को क्वेसन म हजुरलाई सोध्न गइरहेको छु सर। अब राजनीतिक अहिले पार्टीहरू हेर्नु, हामीले जनताले हेरिराखेको अनुसार तिनवटा पार्टीहरू अहिलेसम्म अग्रपङ्क्तिमा छन् होइन? जनताको क्रेज हेरे अनुसार अहिले एउटा राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी र एमाले तिनवटा नजर, जनताको नजर तिनवटा पार्टीमा रहेको देखिन्छ। र त्योभन्दा धेरै मैले पनि बुझे अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यू सभापतित्व गर्दै आउनुभएका स्वतन्त्र पार्टीको पनि जनतामा धेरै क्रेज छ र त्यो स्वतन्त्र पार्टी आएपछि विकास सम्भव छ भनेर भन्छन् र त्योलाई तपाईँले कस्तो रूपले हेर्नु भएको छ सर?
धन्यवाद सर, हजुरले त्यो क्वेसनलाई राम्रोसँग सोध्नुभयो र हुन त सर माओवादी पनि राम्रै हो, किनभने हामीले कसैको पार्टीको पनि विरोध गर्नु भएन, किनभने बाबुबाजेदेखि नै चलिआएको हाम्रो यो छुवाछुतको अन्त्य गर्नुभयो र माओवादीले पनि माओवादीले गरेको हो र आशा छ स्वतन्त्र पार्टीले पनि राम्रो गर्नेछ र जस्तै रवि लामिछाने सर हुनुहुन्छ, आज उहाँ सक्षम व्यक्ति भएर पनि आज उहाँलाई निर्दोष बनाएको छ र उहाँले के गर्छु र हाम्रो देशलाई अगाडि बढाउँछु भन्ने र आउनु भएको थियो र त्यो मान्छेलाई पनि त्यस्तै थुनेर बन्दी बनाइदियो। भने हामीले जो सक्षम व्यक्ति जो देशको लागि लडेर लड्छु म केही गर्छु भनेर जो मान्छे अगाडि आउँछ त्यही मान्छेलाई यो सरकारले के गर्छ भने थुनेर राख्छ।
हजुर हजुर
भने हामीले केही गर्नुपर्छ, केही अगाडि बढाउनु पर्छ हाम्रो देशको लागि, जो हाम्रो नेपाली आमा हो त्योको लागि हामीले केही लडेर हामीले पसिना बगाएर हामीले एक छाक नखाएर हाम्रो देशको लागि बनाउनु पर्छ भनेर जो व्यक्ति आउँछ त्यही व्यक्तिलाई यो नेपाल सरकारले थुनेर जेलमा राख्छ
हजुर
भने हुन
भन्नुहोस् भन्नुहोस् हजुर
त सर यो स्वतन्त्र पार्टी नै राम्रो हो, किनभने अहिले उहाँले गर्नुभएको धेरै विकास छ, धेरै विकास गर्नुभएको छ भने उहाँले जो गर्नुभएको काम थियो सर राम्रो थियो, तर काम त गर्न दिएन, किनभने जो व्यक्ति काम गरेर आउँदै थियो त्यही मान्छेलाई समाएर खोरमा हालिदियो भने अहिले के गर्नु सर, न स्वतन्त्र पार्टीबाट छौँ न त हाम्रो यो नेकपा माओवादीबाट छौँ।
हजुर हजुर। सर अब कार्यक्रमको हामी अन्तिम अन्तिमतिर छौँ। अब मैले हजुरलाई एउटा लास्ट क्वेसन सोध्दैछु कि अब हामीले जनताले देशको लागि 84मा मत परिवर्तन गर्नुपर्छ भन्ने मान्यता हजुरलाई लाग्छ कि लाग्दैन? मत परिवर्तन गरिदिँदा अथवा देशको विकास हुन्थ्यो कि अथवा सक्षम व्यक्तिलाई हामीले अगाडि बढाइदिँदा विकास हुन्थ्यो कि भनेर हजुरको विचार के छ? हजुर लास्टतिर छौँ हामी।
धन्यवाद सर। मेरो सक्षम व्यक्तिलाई मात्र मतदाता दिनु र जस्तै हामीले केही काम गर्नु अनुसार हामीले पहिले अगाडि सोच्यौँ भने हामीले मतदाता दिएको केही फरक पर्दैन। जस्तै अहिले हामी नबुझेर हामी जनतालाई हेपेर पैसा दिएर घुस दिएर हामी मतदाता लिन्छन् भने पछि के गर्छन् भने आफ्नो ठाउँमा पुगिसकेपछि हामीलाई हेर्दैन, किनभने हामी एक योजना माग्न जान्छौँ भने हाम्रो अगाडि एक मान्छे भएन भने हामीलाई योजना पनि दिँदैन। जस्तै हाम्रो आज एउटा खेतको कुलामा हाम्रो पहिरो गयो भने त्यो हामी योजनाबाट ल्याउनलाई जान्छौँ भने हामीलाई योजना मिल्दैन, किनभने हाम्रो अगाडि मान्छे छैन। तर त्यो मान्छे तिनी नगरपालिका ज्यूलाई अथवा तिनी नगरपालिका वडा अध्यक्ष र प्रधानाध्यापक जो जो हुनुहुन्छ हाम्रा नगरपालिका ज्यूहरूलाई मतदाता दिएर जिताउनु भनेको हामी नै हो र त्यही भएर हामीलाई हेर्दैन सर। किनभने मेरो खास भन्नुको कारण के थियो भने
हजुर हजुर भन्नुहोस् भन्नुहोस् सर।
खास भन्नुको कारण के थियो भने हाम्रो यो पाटन नगरपालिका किन पिछडिएको, किन एउटा पिछडिएको वर्ग बनेको
हजुर छोटकरीमा भन्नुहोस् विनोदजी, कार्यक्रमको अन्तिम अन्तिममा छौँ हामी।
भने किन पिछडिएको वर्ग भनेको सबैले हाम्रो पाटन नगरपालिका वडा नम्बर 1 मा रहेको जो सुन्दर सुदूरपश्चिमको एउटा सान जस्तो एक ठाउँ छ, त्यहाँ लाकाकटर मल्लको मन्दिर छ, त्यहाँ भोमराजको मन्दिर छ, एउटा सुन्दर समुद्र भरिएको एउटा गाउँ छ भने त्यो गाउँ किन पिछडिएको भन्न चाहन्छु र पाटन नगरपालिकाज्यू लगायत हाम्रो वडा अध्यक्षज्यू लगायत सम्पूर्णलाई भन्न चाहन्छु कि यो ठाउँ किन पिछडिएको, पक्की सडक छैन र पक्की बाटो छैन, स्कुल जानलाई पनि कहिले खोला आउँछ कहिले बाढी आउँछ, विद्यार्थीले स्कुलमा टाइम पर पुग्दैन भने हाम्रो जस्तै हाम्रो महिला दिदीबहिनीहरू आमा बाबुआमाहरू जस्तै गर्भवती भयो भने हस्पिटल लैजान पनि गाडी छैन भने यो हाम्रो सकार पाली र हाम्रो पाटन नगरपालिका एकमा किन पिछडिएको, हाम्रो एउटा पिछडिएको वर्ग जस्तै बनेको छ र यहाँले उहाँ नगरपालिकाज्यू अथवा हाम्रा वडा अध्यक्षज्यू र सबैले ध्यान दिनु पर्यो, हाम्रो योलाई केही गरिदिनु पर्यो र हामीले हजुरलाई मद्दत दिएर अगाडि बढाएको भन्न चाहन्छु र यसमा हजुरको ध्यान जाओस् भन्न चाहन्छु सर।
हजुर हस् सर, धन्यवाद। हजुरले समय र टाइम मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र अझै आउने कार्यक्रममा हजुरलाई फेरि पनि हामी सम्पर्क गरौँला। हस् विनोदजी, अहिलेलाई छुट्टिन्छौँ। हस्, नमस्कार हजुर।
धन्यवाद, धन्यवाद सर। दोस्रो कार्यक्रममा पक्कै पनि मिल्नेछौँ। धन्यवाद सर।
हस्, हस्, ओके।